नमस्ते सम्पूर्ण साथीहरूमा, आजको हाम्रो विषय रहेको छ सार्क सम्बन्धी विभिन्न प्रश्नहरू लिएर आइसकेका छौँ। सर्वप्रथम प्रश्न नम्बर 1 रहेको छ हाम्रो 13औं सार्क शिखर सम्मेलन सन् 2007लाई कुन वर्षको रूपमा मनाउने निर्णय गरियो? 13औं सार्क शिखर सम्मेलन सन् 2007लाई कुन वर्षको रूपमा मनाउने निर्णय गरियो? प्रश्नको उत्तर रहेको छ हाम्रो हरित एसिया वर्षको रूपमा मनाउने के गर्यो, निर्णय गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ हाम्रो सन् 2005 नोभेम्बर 12-13 सम्म बङ्गलादेशको ढाकामा सम्पन्न 13औं सार्क शिखर सम्मेलनले कहिलेदेखि साप्टालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने निर्णय गरेको थियो? कहिलेदेखि निर्णय गरेको थियो भन्दाखेरि यो सन् 2006 देखि जनवरीको 1 देखि। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ हाम्रो। प्रश्न नम्बर 3 मा रहेको छ सार्कको 13औं शिखर सम्मेलनले सार्क क्षयरोग केन्द्रको नाम परिवर्तन गरी के नामाकरण गरेको छ? के गरेको छ भन्दाखेरि यसको प्रश्नको सही उत्तर रहेको छ हाम्रो सार्क क्षयरोग तथा HIV AIDS केन्द्र। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ हाम्रो सार्क अवार्ड पहिलोपल्ट कसलाई प्रदान गरियो? सार्क अवार्ड पहिलोपल्ट जियाउर रहमानलाई प्रदान गरिएको थियो। किन भन्दाखेरि यो सार्कको विचार प्रवक्ताको रूपमा भएको कारणले यसलाई सार्क अवार्डले सम्मानित गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ हाम्रो। प्रश्न नम्बर 5 मा रहेको छ सार्क अवार्ड पहिलोपल्ट कहिले प्रदान गरियो? सार्क अवार्ड पहिलोपल्ट सन् 2005 नोभेम्बर 12 मा के गरेको थियो, प्रदान गरिएको थियो। जति बेला कि 13औं सार्क शिखर सम्मेलनको उद्घाटन समारोहमा यो अवार्ड प्रदान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ हाम्रो 14औं सार्क शिखर सम्मेलनले कति बुँदे दिल्ली घोषणापत्र पारित गरेको थियो? कति बुँदे घोषणापत्र पारित गरेको थियो भन्दाखेरि यो 30 बुँदे घोषणापत्र जारी गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर हाम्रो 7 रहेको छ। प्रश्न नम्बर 7 मा रहेको छ हाम्रो 14औं सार्क सम्मेलनले सन् 2008लाई कुन वर्षको रूपमा मनाउने निर्णय गरेको थियो? 14औं सार्क सम्मेलनले सन् 2008लाई कुन वर्षको रूपमा मनाउने निर्णय गरेको थियो भन्दाखेरि यो सार्क असल शासन वर्षको रूपमा मनाउने निर्णय गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ हाम्रो। प्रश्न नम्बर 8 मा रहेको छ 15औं सार्क शिखर सम्मेलनदेखि कुन राष्ट्रलाई पर्यवेक्षक राष्ट्रको रूपमा सामेल गराउने निर्णय 14औं सार्क शिखर सम्मेलनले गरेको थियो? यो कुन राष्ट्रलाई पर्यवेक्षक रूपमा राख्ने भन्दाखेरि यो इरानलाई पर्यवेक्षकको रूपमा राख्ने निर्णय गरिएको थियो 14औं सार्क शिखर सम्मेलनले। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ हाम्रो। प्रश्न नम्बर 9 मा रहेको छ 14औं सार्क शिखर सम्मेलनले सार्क विश्वविद्यालय कुन देशमा स्थापना गर्ने निर्णय गरिएको थियो? कुन देशमा स्थापना गर्ने निर्णय भएको थियो भन्दाखेरि यो भारतमा स्थापना गर्ने निर्णय भएको थियो। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ हाम्रो 15औं सार्क शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? 15औं सार्क शिखर सम्मेलन तपाईलाई सन् 2008 मा अगस्त महिनाको 2 र 3 तारिकको कोलम्बोमा सम्पन्न भएको थियो। कोलम्बो यानि श्रीलङ्काको राजधानी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 10 बाट हामी 11 मा जाउँ। 15औं सार्क शिखर सम्मेलनले कति बुँदे कोलम्बो घोषणापत्र पारित गर्यो त? कति बुँदे घोषणापत्र पारित गर्यो भन्दाखेरि यो 41 बुँदे घोषणापत्र पारित गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ हाम्रो। प्रश्न नम्बर 12 मा रहेको छ 15औं सार्क शिखर सम्मेलनले सार्क विकास कोषको सचिवालय कुन देशमा स्थापना गर्ने निर्णय गर्यो? कुन देशमा स्थापना गर्ने निर्णय गर्यो भन्दाखेरि यो भुटानको थिम्पूमा स्थापना गर्ने निर्णय गर्यो। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ हाम्रो। प्रश्न नम्बर 13 मा रहेको छ 15औं सार्क शिखर सम्मेलनले सार्क विकास लक्ष्यहरूमा भएका उपलब्धिहरूको मूल्याङ्कन कहिलेसम्म गर्ने निर्णय गरेको छ भन्दाखेरि सन् 2009 सम्म मूल्याङ्कन गर्ने निर्णय भएको थियो। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ हाम्रो 16औं सार्क शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? 16औं सार्क शिखर सम्मेलन तपाईलाई सन् 2000 अप्रिलको 28 र 29 मा सम्पन्न भयो। त्यो कहाँ भयो भन्दाखेरि यो भुटानको राजधानी थिम्पूमा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ हाम्रो।
कुन सार्क शिखर सम्मेलनमा दुई छुट्टा छुट्टै घोषणापत्र जारी गरियो? प्रश्न फेरि एकपटक सुनौ। कुन सार्क शिखर सम्मेलनमा दुई छुट्टा छुट्टै घोषणापत्र जारी गर्यो भन्दाखेरि यो 16औं सार्क शिखर सम्मेलनमा तपाईँलाई दुई छुट्टा छुट्टै घोषणापत्र जारी गरिएको थियो। एउटा के थियो भन्दाखेरि यो एउटा 31 बुँदे थिम्पू रजत जयन्ती घोषणापत्र थियो र अर्को जलवायु परिवर्तन सम्बन्धी थिम्पू घोषणापत्र थियो। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ हाम्रो, सन् 2010 देखि सन् 2020 सम्मलाई कुन सार्क दशकका रूपमा मनाउने भनिएको थियो? कुन दशकका रूपमा मनाउने भनिएको थियो भन्दाखेरि यो अन्तर्क्षेत्रीय सम्पर्क दशकका रूपमा मनाउने भनिएको थियो। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ हाम्रो। प्रश्न नम्बर 17 मा रहेको छ, 17औं सार्क शिखर सम्मेलनमा नेपालका तर्फबाट कसले सहभागिता जनाएका थिए? 17औं सार्क शिखर सम्मेलनमा नेपालका तर्फबाट प्रधानमन्त्री बाबुराम भट्टराईले सहभागिता जनाएका थिए। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ हाम्रो, 18औं सार्क शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? 18औं सार्क शिखर सम्मेलन तपाईँलाई सन् 2014 को नोभेम्बर महिनाको 26 र 27 तारिकमा सम्पन्न भएको थियो। कहाँ सम्पन्न भएको थियो भन्दाखेरि यो हाम्रो नेपालको काठमाडौँमा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 19 रहेको छ हाम्रो, सार्कको पहिलो क्षेत्रीय केन्द्र कुन हो? सार्कको पहिलो क्षेत्रीय केन्द्र कुन हो भन्दाखेरि यो सार्क कृषि सूचना केन्द्र रहेको छ। यो सार्क के छ भन्दाखेरि यो पहिलो क्षेत्रीय केन्द्र रहेको छ। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ हाम्रो, सार्क क्षयरोग केन्द्र नेपालमा स्थापना गर्ने निर्णय कुन सम्मेलनले गरेको हो? सार्क क्षयरोग केन्द्र नेपालमा स्थापना गर्ने निर्णय कुन सम्मेलनले गरेको हो भन्दाखेरि यो पाँचौं सम्मेलनले गरेको हो, जुन 1990 मा मालदिप्समा भएको थियो, मालदिप्सको मालेमा। त्यसै गरी प्रश्न नम्बर 21 रहेको छ हाम्रो, दक्षिण एसियाली विकास कोष, दक्षिण एसियाली विकास कोष यानि एसएडिएफ को विविध रूपमा स्थापना कहिले भएको हो? यो सन् 1996 मा एसएडिएफ को के भएको छ? स्थापना भएको छ। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ हाम्रो, सार्क जापान विशेष कोष, सार्क जापान विशेष कोष एसजेएसएफ को स्थापना कहिले भएको हो? यो स्थापना कहिले भएको भन्दाखेरि यो सन् 1993 सेप्टेम्बरको 27 मा भएको हो। त्यसै गरी प्रश्न नम्बर हाम्रो 23 रहेको छ। प्रश्न नम्बर 23 रहेको छ, हालसम्म 3-3 पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र कुन हो? हालसम्म 3-3 पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र कुन हो भन्दाखेरि यो हाम्रो नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का र मालदिप्स रहेका छन्। यी राष्ट्रहरू तपाईँलाई हालसम्म 3-3 पटक के गरेको छ? सार्क शिखर सम्मेलन आयोजना गरेका छन्। त्यसै गरी प्रश्न नम्बर 24 रहेको छ हाम्रो, हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र कुन हो? हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र कुन हो भन्दाखेरि यो हाम्रो अफगानिस्तान रहेको छ। अफगानिस्तानले हालसम्म शिखर सम्मेलन आयोजना गरेको छैन। त्यसै गरी प्रश्न नम्बर 25 रहेको छ हाम्रो, सार्क स्तरीय ऊर्जा मन्त्रीहरूको पहिलो बैठक कहाँ सम्पन्न भएको थियो भन्दाखेरि यो पाकिस्तानमा सम्पन्न भएको थियो, सन् 2005 को अक्टोबर महिनाको 1 तारिकमा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 26 रहेको छ हाम्रो। प्रश्न नम्बर 26 मा रहेको छ, सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौता, सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौता यानि agreement on establishing the SAARC food security reserve कहिलेदेखि लागू भएको भन्दाखेरि यो कहिलेदेखि लागू भएको भन्दाखेरि यो हाम्रो रहेको छ सन् 1988 देखि अगस्त महिनाको 12 देखि लागू भएको हो। त्यसै गरी प्रश्न नम्बर 26बाट हामी 27मा जाने। सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौतामा नेपाल तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए भन्दाखेरि यो शैलेन्द्र कुमार उपाध्याय रहेको थियो। त्यसै गरी प्रश्न नम्बर 28 रहेको छ हाम्रो। प्रश्न नम्बर 28 मा रहेको छ, आतंकवाद विरुद्धको सार्क क्षेत्रीय अभिसन्धि यानि SAARC convention on suppression of terrorism कहिलेदेखि लागू भएको हो? यो कहिलेदेखि लागू भएको भन्दाखेरि यो सन् 1988 अगस्त महिनाको 22 देखि लागू भएको हो।
त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ हाम्रो, लागु औषध विरुद्धको सार्क अभिसन्धि यानि SAARC Convention on Narcotics Drugs and Psychotropic Substances कहिलेदेखि लागू भएको हो भन्दाखेरि हाम्रो सन् 1993 सेप्टेम्बर 15 देखि लागू भएको हो। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ हाम्रो, सहुलियतपूर्ण व्यापार सम्बन्धी सार्क सम्झौता यानि सप्टा कहिलेदेखि लागू भएको हो? सहुलियतपूर्ण व्यापार सम्बन्धी सार्क सम्झौता यानि सप्टा कहिलेदेखि लागू भएको हो भन्दाखेरि यो डिसेम्बर महिनाको 7 देखि सन् 1995 देखि लागू भएको हो। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ हाम्रो, साप्टामा नेपालतर्फबाट कसले हस्ताक्षर गरेका थिए? साप्टामा नेपालतर्फबाट महेश आचार्यले हस्ताक्षर गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ हाम्रो, नेपालका तर्फबाट साप्टामा हस्ताक्षर कसले गरेका थिए? कसले गरेका थिए भन्दाखेरि यसभन्दा अघि क्वेसन हाम्रो के थियो भन्दाखेरि यसभन्दा हाम्रो अघि क्वेसन के थियो भन्दाखेरि यस सप्टामा नेपाल तर्फबाट कसले हस्ताक्षर गरेका थिए भन्दाखेरि यो महेश आचार्य रहेका छन्। र अर्को प्रश्नमा हामी के छन् भन्दाखेरि हाम्रो यो सप्टा पीको ठाउँमा के आएको छ? यफ। सप्टामा हस्ताक्षर गरेका को थिए भन्दाखेरि यो हाम्रो डाक्टर भेषबहादुर थापा रहेका थिए। त्यसैगरी प्रश्न नम्बर 33 मा रहेको छ हाम्रो, सार्क ऊर्जा केन्द्र कहाँ छ? सार्क ऊर्जा केन्द्र कहाँ छन् भन्दाखेरि यो इस्लामाबादमा रहेका छन्। सार्क ऊर्जा केन्द्र इस्लामाबादमा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 34 मा रहेका छन् हाम्रो, सार्क क्षयरोग तथा HIV AIDS केन्द्र कहाँ छन्? यो कहाँ छन् भन्दाखेरि यो हाम्रो काठमाडौँमा रहेका छन्, नेपालको राजधानी काठमाडौँमा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ हाम्रो, सन् 1983 मा स्थापित हुलाक सेवा र दूरसञ्चारलाई एकीकृत गरी कहिले सञ्चार बनायो? प्रश्न फेरि एकपटक सुनौ। सन् 1983 मा स्थापित हुलाक सेवा र दूरसञ्चारलाई एकीकृत गरी सञ्चार बनायो। यो कहिले गर्यो भन्दाखेरि यो सन् 1983 सन् 1993 मा यो गरिएको हो, एकीकृत गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ हाम्रो। प्रश्न नम्बर 36 मा रहेको छ, सार्कका महासचिवको पदावधि कति वर्ष हुन्छ? प्रश्न फेरि एकपटक सुनौ। सार्कका महासचिवको पदावधि कति वर्ष हुन्छ? कति वर्ष हुन्छन् भन्दाखेरि यो हाम्रो 3 वर्ष रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ हाम्रो, सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? सार्कमा जम्मा 3वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। कुन कुन हो भन्दाखेरि यो अफगानिस्तान, नेपाल र भुटान रहेका छन्। यी 3वटा राष्ट्रहरू सार्कमा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। त्यसैगरी हाम्रो प्रश्न नम्बर 38 रहेको छ। प्रश्न नम्बर 38 मा रहेको छ हाम्रो, पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रको प्रमुख सहर कुन हो जुन सहर तालिबान लडाकु बाहुल्य क्षेत्र मानिन्छन्? प्रश्न फेरि एकपटक सुनौ। पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रको प्रमुख सहर कुन हो जुन सहर तालिबान लडाकुको बाहुल्यता क्षेत्र मानिन्छन्? कुन हो भन्दाखेरि यो पेशावर क्षेत्र रहेको छ, उत्तर पश्चिमी क्षेत्र जुन तालिबानको बाहुल्यता रहेको छ। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ हाम्रो, सार्क राष्ट्रहरूमध्ये नेपालसँग सबभन्दा पहिले द्वैत सम्बन्ध कायम भएको राष्ट्र कुन हो? प्रश्न फेरि एकपटक सुनौ। सार्क राष्ट्रमध्ये नेपालसँग सबभन्दा पहिलो द्वैत सम्बन्ध कायम गरेको राष्ट्र कुन हो भन्दाखेरि सबभन्दा पहिले सार्क राष्ट्रहरूमध्ये भारतले नेपालसँग सबभन्दा पहिले द्वैत सम्बन्ध कायम गरेको थियो। जुन कुन समयमा गरेको थियो भन्दाखेरि यो 1947 को जुन महिनाको 13 मा गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ हाम्रो, नेपाल अफगानिस्तान बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको थियो? नेपाल अफगानिस्तान बीच कूटनैतिक सम्बन्ध कहिले कायम भएको थियो? कहिले कायम भएको थियो भन्दाखेरि यो सन् 1961 मा जुलाई 1 मा के भएको थियो? कायम भएको थियो। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ हाम्रो, सार्क राष्ट्रहरूसँग प्रश्न नम्बर 41 मा के भनिरहेको छ भन्दा सार्क राष्ट्रहरूसँग नेपालको द्वैत सम्बन्ध। सबभन्दा पहिले हामी भारतको हेरौँ। नेपालसँग जुन द्वैत सम्बन्ध भएका राष्ट्रहरू छन् सार्क राष्ट्रहरू, भारतले कहिले नेपालसँग द्वैत सम्बन्ध कायम गरेका छन् भन्दाखेरि यो 1947 को जुन महिनाको 13 मा द्वैत सम्बन्ध कायम गरेको छ। त्यसैगरी प्रश्न नम्बर अर्को रहेको छ हाम्रो श्रीलङ्का। श्रीलङ्का कहिले द्वैत सम्बन्ध कायम गरेका छन् भन्दाखेरि यो 1957 जुलाईको 1 मा द्वैत सम्बन्ध कायम गरेको छ नेपालसँग। त्यसैगरी अर्को रहेको छ हाम्रो पाकिस्तान। पाकिस्तानले नेपालसँग कहिले द्वैत सम्बन्ध कायम गरेका छन् भन्दाखेरि यो सन् 1960 को मार्च महिनाको 20 तारिकमा द्वैत सम्बन्ध कायम गरेका छन्। त्यसैगरी अफगानिस्तानको कुरा गर्नुपर्दा 1961 जुलाईको 1 मा नेपालले अफगानिस्तानसँग द्वैत सम्बन्ध कायम गरेका छन्। त्यसैगरी बङ्गलादेशसँग कहिले कायम गरेका छन् भन्दाखेरि यो 1972 अप्रिलको 8 मा बङ्गलादेशसँग द्वैत सम्बन्ध कायम गरेका छन्। त्यसैगरी मालदिप्सको कुरा गर्नुपर्दा 1980 अगस्तको 1 मा मालदिप्ससँग द्वैत सम्बन्ध कायम गरेका छन्। र लास्टको कुरा गर्नुपर्दा भुटानसँग कहिले द्वैत सम्बन्ध कायम गरेका छन् भन्दाखेरि यो 1983 3 जुनमा कायम गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ हाम्रो। प्रश्न नम्बर 42 मा रहेको छ, कुन वर्षलाई सार्क साक्षरता वर्षको रूपमा मनायो? कुन वर्षलाई सार्क साक्षरता वर्षको रूपमा मनायो भन्दाखेरि यो सन् 1996लाई सार्क साक्षरताको वर्षको रूपमा मनाएको थियो। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ हाम्रो, सार्क स्थापना हुँदा यसको नाम के थियो? सार्क सबभन्दा पहिले स्थापना हुँदा यसको नाम के थियो भन्दाखेरि साउथ एसियन रिजनल कर्पोरेसन यानि SARC। SAARC पहिले स्थापना हुँदा यसको नाम के थियो भन्दाखेरि साउथ एसियन रिजनल कर्पोरेसन यसको सुरुमा नाम राखेको थियो। त्यसैगरी प्रश्न नम्बर 44 रहेको छ हाम्रो, सार्कको प्रतीक चिन्ह यानि लोगो, सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? सार्कको लोगो बनाउने व्यक्ति को हुन् भन्दाखेरि यो शैलेन्द्र महर्जन रहेको छन्, जुन नेपालबाट रहेको थियो। सार्कको लोगो बनाउने हाम्रो शैलेन्द्र महर्जन रहेका छन्, जुन नेपालको हो। त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ हाम्रो, पहिलोदेखि 15औं सार्क शिखर सम्मेलनसम्म एउटै व्यक्तिले प्रतिनिधित्व गर्दै आएका थिए, ती व्यक्ति को हुन्? पहिलेदेखि सुरुकै यानि पहिलोदेखि 15औं सार्क शिखर सम्मेलनसम्म एउटै व्यक्तिले प्रतिनिधित्व गर्दै आएका थिए, ती व्यक्ति को हुन्? ती व्यक्ति को हुन् भन्दाखेरि यो मौमुन अब्दुल गयुम रहेको छ, जुन मालदिप्सका को थिए? राष्ट्रपति रहेका थिए। त्यसैगरी प्रश्न नम्बर 46 रहेका छन् र कुन सम्मेलनदेखि सार्क वर्ष या दशक घोषणा गर्ने प्रचलन सुरु भयो? प्रश्न फेरि एकपटक सुनाऊ, कुन सम्मेलनदेखि सार्क वर्ष घोषणापत्र गर्ने प्रचलन सुरु भयो? यो चौथो सार्क शिखर सम्मेलनदेखि यो घोषणापत्र यानि त्यसमा सार्क वर्ष र दशक घोषणा गर्ने प्रचलन सुरु भएको हो। त्यसैगरी प्रश्न नम्बर 47 रहेको छ हाम्रो, सार्कले कुन अन्तर्राष्ट्रिय सङ्गठनसँग स्मृति पत्रमा हस्ताक्षर गरी पहिलो सम्झौता गरेका थिए? सार्कले कुन अन्तर्राष्ट्रिय सङ्गठनसँग स्मृति पत्रमा हस्ताक्षर गरी पहिलो सम्झौता गरेको थियो? पहिलो सम्झौता गरेको कुन अन्तर्राष्ट्रिय सङ्गठन थियो भन्दाखेरि यो UNCTAD सङ्गठनसँग सार्कले पहिलो सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ हाम्रो, सार्कको UNCTAD सँग सर्वप्रथम कहिले सम्झौता भएको थियो? सार्कको UNCTAD सँग सर्वप्रथम कहिले सम्झौता भएको थियो भन्दाखेरि यो सन् 1993 मा सम्झौता भएको थियो। त्यसैगरी प्रश्न नम्बर 49 रहेको छ हाम्रो, नेपालका सरकार प्रमुखको तर्फबाट सार्क सम्मेलनमा भाग लिने पहिलो व्यक्ति को हुन्? पहिलो व्यक्ति को हुन् भन्दाखेरि यो कृष्ण प्रसाद भट्टराई रहेका छन्, जुन नेपाल सरकारको प्रमुख सार्क सम्मेलनमा भाग लिने पहिलो व्यक्ति रहेका छन्, कृष्ण प्रसाद भट्टराई रहेका छन्। हस्त धन्यवाद। हाम्रो भिडियो हेरिबस्नु भएको सम्पूर्ण साथीहरूलाई धन्यवाद छ र हाम्रो भिडियोलाई लाइक र सब्सक्राइब गरी च्यानललाई सपोर्ट पुर्याइदिनु होला। हस्त धन्यवाद।